चाहिँ आजभोलि देशलाई तपाईँले गर्दा चाहिँ आज केटीहरू बिग्रिरहेछन्, केटाहरू बिग्रिरहेछन्, त्यसो भए तपाईँले जिम्मेवारी लाग्नुहुन्छ, यसको जिम्मेवारी कसले हुन्छ?
बिग्रे त्यो बिग्रेको हुँदैन, त्यो एउटा सुविधा हो केटाकेटीलाई मैले डेटिङ,
होइन, सुविधा कसरी हुन्छ? आजभोलि केटाकेटीहरू चाहिँ डेटिङ गरिरहेछन्, सानो उमेरमा नै भइरहेछन्, बिग्रिरहेछन्, तपाईँले गर्दा नै हो। त्यसो भए तपाईँ चाहिँ जेल जानुपर्छ। त्यसो भए
यो मैले डेटिङ जाने गराउनाले यो त एउटा सुविधा, यो त मैले एउटा कसरी भएन, कसरी
सुविधा कसरी भयो? आजभोलि चाहिँ पढ्दा पढ्दा पढ्दै विद्यार्थीहरू चाहिँ डेटिङ जान्छन्, आजभोलि तपाईँले गर्दा नै हो कि? यसको खुलस्त बताइदिनुहोस्, आज जनताहरू जान्न चाहन्छन्।
मान्छे त्यस्तो कुरो होइन, मान्छेहरू डेटिङ नबस्न नपाएर कति तडपेको थिए मान्छेहरू, बाटा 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 भर्ताएको थिए।
होइन, कहाँबाट तर्पिन्छन्? आजभोलि पहिलाको मान्छे, म पहिलाको जमानामा चाहिँ डेटिङ बस्दैन थिएँ, मान्छेले चाहिँ राम्रोसँग गर्थे, मान्छे राम्रोसँग पढ्थे, मेहनत गर्थे। आजभोलि चाहिँ बच्चै नहुँदै डेटिङ जाने तपाईँले गर्दा हो। त्यसो भए यसको जिम्मेवारी कसले लिन्छ?
अब चलिआएको भनेको यहाँ डेटिङ छ आजकल। यिनी पढेर के काम छैन, पढेर हात ठुलो भएर पढेर हात ठुलो नै भन्नुहोस् न।
होइन, राति हात्ती ठुलो कसरी भयो भन्नुहुन्छ? राति चाहिँ आफ्नो हात्ती चाहिँ आफ्नो क्षेत्रमा छ नि त, तपाईँले हात्तीसँग किन जोड्नुहुन्छ? तपाईँले चाहिँ आज देशलाई चाहिँ भाँट्ने कुरा लग्दै हुन्छ, देशलाई चाहिँ नकारात्मक दिशातिर गर्दै हुनुहुन्छ।
होइन, देश होइन, देश भन्ने कुरो त यस्तो, देश त गयो भाँडमा, देश त मैले बेचिदिने हो उस्तै पर्ने। अब यहाँ मैले कुरा गरिरहेको छु, देश मैले
होइन होइन, तपाईँले देश बेच्ने कुरा गर्दै हुन्छ, तपाईँले चाहिँ प्रहरीले ल्याएर यो कार्यक्रमको गलत वाले पठाउँछु फेरि अहिले तपाईँलाई त्यस्तो भनेर।
आज म मेयर छु, मैले चुप्प लागेको छु, भोलि म प्रधानमन्त्री भएपछि नेपाललाई बेचिदिन्छु, सब नेपाल बेचिदिन्छु।
तपाईँ कसरी प्रधानमन्त्री, के आधार छ तपाईँ प्रधानमन्त्रीमा?
ल मेरो यो लगाइ खै, मेरो यो जुन यो छ नि यो पारा हेर्दाखेरि मेरो यो जुन छ मलाई एकदमै
लवाइ खावाइ हेर्दाखेरि दर्शक पनि हामीसँग हुनुहुन्छ एकजना व्यक्ति, एकदमै आफूले आफूलाई मेयर भन्ने, प्रधानमन्त्री बन्छु भन्ने उहाँसँग हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँले यहाँ भन्नुहोस् ल।
हेर्नुहोस् दर्शक पनि तपाईँहरूले मलाई एकदमै सपोर्ट गर्नु होला जुन तरिकाले अहिले
होइन होइन, यस्ता मान्छेलाई त सपोर्ट गर्नुहुन्न, देशलाई चाहिँ कङ्कार बनाउँछन्, हुनेखार बनाउँछन्। आजभोलि केपी ओलीको झोले एकदमै मेरो छेउमा हुनुहुन्छ, केपी ओलीको झोले एकदमै उहाँलाई चाहिँ कसरी हुन्छ गलत्याउनु पर्छ, उहाँलाई चाहिँ कसरी हुन्छ नेपालबाट लखट्नुपर्छ। दर्शकबिनहरू, यतिखेर चाहिँ यो खबर चाहिँ प्रत्येक नेपालीसम्म पुर्याइदिनु होला।
यसरी उहाँको यो झुटो उसमा आश्वासनमा तपाईँहरू नआउला है, उहाँले यो झुटो खेती गरिरहनु भएको छ।
होइन, तपाईँले चाहिँ अब पछिल्लो अवस्थामा कसरी देशलाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ नि त्यसो भए?
अब पछिल्लो अवस्थामा चाहिँ मैले कसरी बनाउन चाहन्छु भन्दाखेरि जुन अहिले चाहिँ केटाकेटीहरूको लागि मैले डेटिङ स्पोर्ट बनाइसकेको छु।
होइन, तपाईँले चाहिँ केटाकेटीको लागि चाहिँ गर्नुपर्ने किन, देशको लागि हितको लागि गर्नुहोस् न।
अब चाहिँ देश गए भाँडमा,
तपाईँले देशको भाटमा तपाईँ त्यस्तो मान्छे भन्न पाइन्छ?
देश गए भाँडमा।
अहिले चाहिँ देशलाई चाहिँ समृद्धि नेपाल, सुखी नेपाल बनाउने लक्ष्य लिनुपर्छ अहिलेको युवाले भन्नुपर्छ।
अब चाहिँ एकछिन मेरो कुरा सुन्नुहोस्। अब चाहिँ मैले जति पनि अन्टीहरूका होइन बुढाहरू विदेश जानुपर्छ, उहाँ अन्टीहरूलाई यतै नेपालमै बस्ने कोही अङ्कलहरूसँग सेटिङ मिलाइदिने मैले
होइन होइन, तपाईँले त्यस्ता कुरा एउटा मेरो जस्तो मान्छेले तपाईँले त्यस्तो कुरा गरेर हुन्छ, त्यस्तो कुरा गरेर सुहाउँछ?
मेरोको काम भनेको त्यो अरूका बुढाबुढी मिलाइदिने, डेटिङ ठाउँ बनाउने, देश बनाउने काम हाम्रो होइन नि त।
होइन, तपाईँ होइन, दर्शक पनि यहाँ चाहिँ देश भाँड्ने मान्छे हुनुहुन्छ, यहाँदेखि चाहिँ सचेत हुनुहोस्, यहाँलाई चाहिँ एकदमैसँग सचेत बनाउनुहोस्, किनकि उहाँले चाहिँ देश भाँड्ने कुरा गर्दै हुनुहुन्छ, देशलाई चाहिँ अराजकतिर लैजाने कुरा गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यस्तो औकात कहाँबाट आयो तपाईँलाई चाहिँ?
यस्ता उहाँका यस्ता बकमफुसे कुराहरू नसुन्नु होला दर्शकबिन, तपाईँहरूले बुझ्दै आउनु भएको छ।
होइन, दर्शक पनि हाम्रो कार्यक्रममा आएर मै हो ठुलो, आफूले आफूलाई मै हो भन्दै हुनुहुन्छ उहाँले चाहिँ आज। तपाईँ चाहिँ किन यो आँट कसरी आयो?
त्यस्तो कुरो होइन हजुर उहाँको कुरा।
तपाईँ चाहिँ कहाँबाट प्रचार हुन्छ? तपाईँ इन्डियाबाट प्रचार हुन्छ, तपाईँ चाइनाबाट कहाँबाट प्रचार?
म एकदम युएसएबाट परिचालित हो। उहाँ युएसएका
युएसएबाट। तपाईँले चाहिँ कति डलर दियो, कति पैसा दियो? ल ठ्याक्कै भनिदिनु हाम्रो दर्शकलाई चाहनु।
युएसएको मसँग धेरै छैन, त्यो 4-5 हजार डलर ल समथिङ त्यही 2000 करोड जति आएको छ। उहाँ डोनाल्ड ट्रम्पसँग मेरो कुरा नै भइरहन्छ।
ल यो
मेरो डोनाल्ड ट्रम्पसँग हिजो भर्खर पनि मेरो अस्ति कहिले भेट पनि गरेर आएको मैले
डोनाल्ड ट्रम्पले चाहिँ तपाईँलाई चाहिँ के भन्छ नि? तपाईँलाई चाहिँ डोनाल्ड ट्रम्प, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तपाईँसँग कुराकानी हुन्छ?
कुराकानी।
ल कसरी हुन्छ? ल ठ्याक्कै भन्नुहोस्।
अहिले मैले मसँग मोबाइल छैन, तपाईँले प्रमाण देखाउन सक्छ, सायद न्युजहरूमा नि अस्ति कसले हालिरहेको थियो एकदम नेपालको।
तपाईँ चाहिँ ठ्याक्कै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी हुन्छ।
बिल्कुल बिल्कुल कुरा
ल नेपालको बारेमा के भइरहेछ, नेपालको बारेमा विकासको बारेमा के भइरहेछ तपाईँ ठ्याक्कै भन्नुहोस्।
विकासको कुरा भइरहेको छ एकदमै, जति सकिन्छ छिटोभन्दा छिटो नेपाललाई मैले अमेरिकालाई दिँदैछु।
होइन, तपाईँले चाहिँ नेपाललाई अमेरिकामा कसरी लग्ने, के आधार छ अमेरिकामा लग्ने?
दिने सब बेचिदिने हो नि, सब आएको पैसा सब नेपालीहरूलाई बाँड्ने।
होइन, कसरी बेच्नुहुन्छ? नेपालका जनताहरूले चाहिँ के भेडा छन्?
अब
तपाईँले भनेको त जे भन्यो त्यही मान्छन्।
खेदियो नेपालीहरूलाई सबलाई खेदियो,
कसरी खेद्नुहुन्छ? सम्भव छ यो कुरा?
इन्डियाको बिहारतिर खेदिने हो मैले।
कसरी के कसरी वाइ किन कसरी?
नेपाली खेदिहाल कामै छैन यहाँ, बहुत डिस्टर्ब गरे मलाई यहाँ बहुत मेरो दिमाग खाइदिने।
ल तपाईँले चाहिँ मेयर कसरी हुनुहुन्छ? तपाईँले चाहिँ जनताले साथ दिएनन् भने तपाईँ चाहिँ मेयर कसरी हुनुहुन्छ? ल कसरी बेच्नुहुन्छ? यो सम्भव कसरी छ नेपाल बेच्ने? डोनाल्ड ट्रम्पलाई बेच्ने कसरी सम्भव छ? ल खोज्दै भन्दा ल थर्काएर कसरी हुन्छ?
सबलाई मैले थर्काएर हुन्छ, के गरेर हुन्छ, मलाई मान्छेले चिनाएको छैन।
ल ठ्याक्कै भन्नुहोस् न।
सबलाई मैले थर्काएर के कसरी हुन्छ, सबलाई मैले एकदमै।